माँ बाको चारधाम: असन, लगन, प्युखा र यङ्गाल। मेरा बा आमा र उहाँका पाँच सन्तान, दाजु बसन्त बहादुर, दिदीहरू सिद्धिप्रभा, बुद्धिप्रभा, नानी मैया र म आफ्नो जीवनको सुरुवात काठमाडौँको मुटुमा अवस्थित चार ऐतिहासिक र सांस्कृतिक टोलहरू असन, लगन, यङ्गाल र प्युखा टोलको सेरोफेरोमै भयो। ती स्थानहरू हाम्रा वासस्थान मात्र थिएनन्, हाम्रो बाल्यकालका सपनाहरू पलाएको हाँसो र आँसु मिसिएका स्मृतिहरू बनेका थलो थिए। यी टोलहरूसँग हाम्रो परिवारका थुप्रै कालखण्डहरू गाँसिएका छन्। असनको चहलपहल, लगनको शान्ति, यङ्गालको गहिरो भूबनोट र प्युखा टोलको आत्मीय परिवेश, यी सबै ठाउँहरू हाम्रो जीवनको आधारशिला हुन्। कान्तिपुर नगरीका ती सरल सांस्कृतिक जीवनशैलीले हाम्रो परिवारलाई फरक फरक अनुभूतिका रङहरू दिएका छन्। यही सन्दर्भमा ती बेला भोगेका केही अमिट स्मृतिहरू यहाँ समेट्ने प्रयास गरेको छु। बा असनमा जन्मनुभयो, तर उहाँको बाल्यकाल यङ्गालका गल्लीहरूमा बित्यो। त्यहीँ उहाँले अनाथ जीवनको पहिलो चरण पार गर्नुभयो। आमा लगनमा जन्मिनुभयो, तर उहाँको हृदयले सधैँ प्युखालाई नै माइती घरको रूपमा सम्झिरह्यो। प्युखा, जहाँ उहाँका बालापनका सम्झनाहरू गहिरिएर बसेका थिए। हामी सबैको जीवनका पाटाहरू यी चार ऐतिहासिक, सांस्कृतिक र पारिवारिक स्थानहरूसँग जोडिएका छन्। असन, यङ्गाल, लगन र प्युखा हाम्रो परिवारको चारधाम। आज म हाम्रो परिवारको यस भावनात्मक यात्रालाई अहिलेको चस्माले होइन, हिजोका ती निर्दोष आँखा र संवेदनशील मनहरूले सम्झन चाहन्छु। जहाँ स्मृतिहरू शब्दभन्दा गहिरा थिए, ती स्थानहरू टोल मात्र होइन, हाम्रो जीवनको अभिन्न हिस्सा थिए। असनको महत्त्व केवल व्यापारिक केन्द्रको रूपमा मात्र नभई सांस्कृतिक, धार्मिक, ऐतिहासिक र सामाजिक दृष्टिले पनि छ। आज पनि असनलाई नेवार संस्कृतिको जीवन्त सङ्ग्रहालय भन्न सकिन्छ। असन टोल। असन काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो, व्यस्त र सांस्कृतिक रूपमा समृद्ध बजार हो। यहाँको इतिहास लिच्छवीकालदेखि सुरु भएको मानिन्छ। यहाँको मसला बजार नेपालको सबैभन्दा ठुलो हो। यहाँ आयुर्वेदिक जडीबुटीहरू पाइन्छ। साथै परम्परागत नेवारी पोसाक, पित्तलका भाँडाकुँडा, अनेक मिष्ठान्न, मिठाई पसल यहाँका प्रसिद्धि हुन्। इन्द्र जात्रा, मच्छिन्द्रनाथ जात्रा र कुमारी जात्रा आदि हामी असन घरको कौसीबाट हेर्थ्यौँ। मच्छिन्द्रनाथसँग मेरो जीवनको गहिरो नाता जोडिएको छ। रामनवमीको दिन तीनधारा संस्कृत पाठशालाबाट मच्छिन्द्रनाथको रथ तानेर असनको दबलीमा ल्याइन्छ। संयोगवश त्यही दिन मेरो जन्म भएको रहेछ। भोलिपल्ट सो रथ तानेर लगन टोलमा विसर्जन गरिन्छ। मेरा बा जन्मेको असनमा मच्छिन्द्रनाथको रथ पुग्ने र मेरी आमा जन्मेको लगन टोलमै त्यस रथको विसर्जन गरिन्छ। मच्छिन्द्रनाथको रथ तानेर असनमा आइपुग्ने रामनवमीको दिनको संयोग मिलेको हुँदा मेरो नाम पहिले मच्छिन्द्रनाथको दोस्रो नाम करुणामयसँगै मिल्दोजुल्दो हुने गरी करुणा राखिएको रहेछ, जुन पछि परिष्कृत हुँदै कर्ण हुन गयो। त्यो बेला असन टोलमा पर्वतेहरू कमै थिए। पहाडबाट दाउरा बेच्न आउनेहरू मात्र हुन्थे। हाम्रो परिवारमा कसैलाई पनि पर्वते भाषा बोल्न आउँदैन थियो। घरमा गाउँबाट आएका केटाहरू केही दिन बसेर नेवारी सिकेर जान्थे, तर हामीले पर्वते भाषा सिक्न सकेनौँ। 14 वर्ष हुँदा बल्ल मैले अलिअलि बोल्न सिकेँ। आमा, दिदी र भाउजूले त घरमा दाउरा बेच्नेहरू आयो भने काम गर्ने केटालाई, ए बाबु हेर हेर, उनीहरूले टाइगर कुकुरलाई टोक्ला, कुकुरलाई बाँधिदेऊ त भन्थे। यसरी पर्वते भाषा टुटेफुटे रूपमा बोल्दा काम गर्ने केटाहरू मरिमरि हाँस्दै भन्थे, ए हजुर, कुकुरलाई उनीहरूले टोक्ने होइन कि उनीहरूलाई चाहिँ कुकुरले टोक्ला भन्नुपर्छ। भोटाहिटी हुँदै असन र त्यहाँबाट इन्द्रचोकसम्मको बाटो, यो सम्पूर्ण क्षेत्र रैथाने भर्नाकुलर मध्यकालीन शैलीको जिउँदो सङ्ग्रहालय जस्तै लाग्छ। यहाँका 3-4 तल्ले घरहरू, हस्तकला, काठमा कुँदिएका झ्यालहरू यसरी सजिएका छन् कि एकपटक नजर गयो भने मन त्यहीँ अड्किन्छ। ती झ्यालहरूमा फलामको एउटा किल्ला समेत प्रयोग नगरिएको, बरु काठको चुकुलले 45 डिग्रीको कोणमा अड्याइएको हुन्थ्यो। टाढाबाट हेर्दा लाग्थ्यो अबको केही क्षणमै भत्किन्छ, तर समयले प्रमाणित गरिदियो ती केवल घर थिएनन्, ती पुस्तौँ पुस्तासम्मको झरझराउँदो कलाकृतिको रूपमा गर्वका साथ ठडिरहेका छन्। ती झ्यालहरूले यसै गरी पुस्तौँदेखि आफ्नो सुन्दरतालाई प्रस्तुत गरेर बसिरहेका छन्। चुकुलले बलियो गरी अड्याइएका झ्यालहरू अद्भुत छन्। यस्तो मध्यकालीन सृजनात्मक बनावटलाई अहिलेका वैज्ञानिक इन्जिनियरले पनि सोचेका हुँदैनन्। आजको इन्जिनियरिङ शिक्षण संस्थाहरूमा यस्ता स्ट्रक्चरल ब्यालेन्सका बारेमा अध्ययन गराउँछन् वा गराउँदैनन् होला भन्ने मलाई जिज्ञासा लाग्छ। यस्ता संरचना र भार वहनका बारेमा शिक्षा दिएको हुन्छ कि हुँदैन होला, म सोच्ने गर्छु। नेपाल सम्पदा सङ्घको अध्यक्ष हुँदा मैले न्युयोर्कको एसिया सोसाइटीले आयोजना गरेको कार्यक्रममा सम्पदा संरक्षण सम्बन्धी कार्यपत्र प्रस्तुत गरेको थिएँ। मेरो कार्यपत्रको शीर्षक नै Nepalese Medieval Art is the Future of Asia's Past, मध्यकालीन कला एसियाको विगतको भविष्य हो राखेको थिएँ। मेरो प्रस्तुतिले उपस्थित सबैको ध्यान तानेको थियो। सन् 1951मा महारानी एलिजाबेथ द्वितीय र उहाँका श्रीमान प्रिन्स फिलिप्स नेपाल भ्रमणमा आएका थिए। असनको सडक त्यसबेला अहिलेको दरबार मार्ग जस्तै थियो, जहाँ कुनै पनि विदेशी विशिष्ट पाहुना आउँदा सवारी चलाउने गरिन्थ्यो।
त्यस बेलामा असन र इन्द्रचोकमा सवारी हुँदा हजारौं मानिस छतमा बसेर राजकीय भ्रमण हेर्न उत्सुक हुन्थे। यही क्रममा केही पुराना घरहरू मान्छेको भार थेग्न नसकी भत्किएका थिए। सो क्रममा केही मानिसहरू घाइते समेत भएका थिए। ती घटनाहरू त्रासदीपूर्ण भए पनि राजकीय भ्रमणको भव्यता अद्वितीय थियो। उहाँहरूलाई भोटाइती हुँदै न्यू रोडसम्म सवारी चलाइएको थियो। मैले पनि त्यो ऐतिहासिक दृश्य प्रत्यक्ष देखेको थिएँ। नेपालका राजारानी र बेलायती महारानी एलिजाबेथ द्वितीय, राजकुमार फिलिप बग्गीमा सवार थिए। अघि बढ्दै गर्दा नेपाली परम्परागत बाजागाजा, झाँकीहरू र गुर्जु पल्टनको परेडले वातावरण गुन्जायमान बनाएको थियो। अन्नपूर्ण मन्दिर। असनमा विशेष गरी चाडपर्व, जात्रा र पूजाका अवसरमा परम्परागत नेवारी बाजाहरू जस्तै धिमे, न्याकी र फुस्या बजाइन्छ। यस क्षेत्रको राष्ट्रिय महत्त्व बोकेको चाँदीले निर्मित अन्नपूर्णेश्वरी मन्दिरमा दैनिक रूपमा भक्तजनहरू पूजा गर्न आउँछन्। अन्नपूर्ण र गणेश मन्दिरमा म सानो हुँदा मेरा बाले मलाई हात समातेर टुकु टुकु हिँडाउनुहुन्थ्यो। बाले मलाई उचालेर अन्नपूर्ण मन्दिरमा धोग्न लगाउनुहुन्थ्यो। उहाँले जहिले पनि भन्नुहुन्थ्यो, अन्नपूर्ण मातालाई धोगेपछि हाम्रो ज्यासमा व्यापार राम्रो हुन्छ। म पनि देवतालाई धोग्दै भन्दिथेँ, प्रभु, बाको ज्यासमा आज धेरैले सुन किन्न आउन्। आजसम्म पनि असन जाँदा मन्दिरको घण्टा नबजाई र अन्नपूर्ण मातालाई नधोगी फर्कने बानी छैन। असनको गणेश स्थान अगाडि बीच बाटोमा माछाको आकारको ढुङ्गा छ। परापूर्वकालमा त्यहाँ माछा खसेको भनाइ छ। त्यसैले अहिले पनि त्यो ठाउँमा ढुङ्गे माछालाई पूजा गर्ने चलन चलिरहेको छ। मलाई असन मन पर्नुका धेरै कारणहरू छन्। हरेक रात अन्नपूर्ण मन्दिरको प्राङ्गणबाट गुन्जिने भजन कीर्तनको आवाजले सारा असनको माहौल भावपूर्ण सङ्गीतमय हुन्छ। त्यहाँ नजिकै एउटा दबली पनि छ जहाँ सराफीहरूले कम्पनी ब्रिटिस इन्डियाको चाँदीको रुपियाँ वा मोहर साट्ने गर्थे। त्यसको ठिक पछाडि दुई तले पुलिस चौकी थियो। असनमा चोरी वा बदमासी भए आरोपीलाई समातेर केरकार गरिन्थ्यो अनि सारा टोलवासी सडकबाट रमिते बनेर त्यो दृश्य हेर्थे। चौकीको भुइँतलामा भजन घर थियो जहाँ भक्तजन र केही गजरीहरूले गाँजा तान्दै आँखा चिम्लेर भजनमा मस्तराम हुन्थे। मलाई पनि त्यो माहौल गजब लाग्थ्यो, तर बाले मलाई त्यहाँ गएर गाँजा तान्ने कुलतमा लाग्ला भनेर हात समातेर घर लिएर जानुहुन्थ्यो। हरेक तिहारमा असनको चोक बजारमा पाल तानेर जुवा खेलाइन्थ्यो। त्यहाँ धेरै राणाहरू आउँथे र जुवा खेल्थे। मलाई अरूले जुवा खेलेको हेर्न असाध्यै मजा लाग्थ्यो। एक दिन म र मेरो साथी दुर्गा श्रेष्ठ जुवा खाल हेर्दै थियौँ। त्यो बेला दसैँको ताका राँगाको मासु कौसीमा सुकाएर सुकुटी बनाइन्थ्यो। त्यो सुकुटी चपाउँदै हामी अँगालो मारेर जुवा हेरिरहेका थियौँ। हाम्रो अगाडि बसेको जुवाडे सायद हारेछन् क्यारे। एकातिर जुवामा हारेको रिसको चोक, अर्कातिर उसैको पछाडि बसेर राँगाको सुकुटी चपाइरहेका केटाहरू देखेपछि जुरुक्क उठेर हामी दुईजनालाई लोद्दरे अलक्षिने केटाहरू भन्दै घोक्र्याएर निकालिदियो। काजु दाई। म अलि छिटो भइसकेपछि पुरै असन मेरो वासस्थान थियो। गणेशस्थानको पछाडि एउटा लोकप्रिय मसला पसल थियो जहाँ काजु, पेस्ता, बदाम आदि बेचिन्थ्यो। त्यो पसलबाट बाले सधैँ मसला किन्ने गर्नुहुन्थ्यो। पसले दाईले मलाई केही काजु र बदाम फोसा थपुवा दिनुहुन्थ्यो। म उहाँ दाईप्रति सधैँ आकर्षित थिएँ किनकि उहाँले गजबको गफ लाउनुहुन्थ्यो। 8-9 कक्षामा पढ्दासम्म पनि म त्यो दाईको पसलमा जान्थेँ। मेचमा बसेर उहाँका रमाइला गफहरू सुन्न मलाई निकै मन पर्थ्यो। उहाँको निधारमा सानो घाउको खत थियो। एक दिन मैले सोधेँ, दाई यो के भएको? उहाँ गम्भीर हुँदै भन्नुभयो, हेर भाइ, हिजो भक्तपुरबाट जुजु दही बेच्ने मान्छे आयो। दही झर्दैन भनेर उसले भाँडो उल्ट्यायो। मैले पनि कति कडा होला भनेर जाँच्न 5 पैसाको ढ्याक फ्याँकेँ। त्यो मुला ढ्याक दहीबाट फर्केर सिधा मेरो निधारमा आएर ठोकियो। कहिलेकाहीँ उहाँ दाईले काजुको एक दुई दाना दिएर फेरि अर्को रमाइलो गफ चलाउनुहुन्थ्यो। थाहा छ मुला, काजु खायो भने मान्छे एकदमै बलियो हुन्छ। यो पसलका मुसाहरूले त जहिले पनि काजु चोरेर खान्छन्। त्यसैले यति बदमास र बलिया छन् कि राति फलामका सेफहरू समेत यताबाट उता, उताबाट यता सार्छन्। उहाँ दाईको देहान्त भएको धेरै भइसकेको छ, तर आज पनि उहाँको गोरो अनुहार, तेल घसेर टल्किएको घुम्रिएका कपाल र ठुला आँखा अनि उहाँका रमाइला गफहरू मेरो सम्झनाको तरेलीमा घुमिरहन्छन्। काजु दाईको मसला पसलसँगै धोबन्चा भनेर चिनिने नामु रोटी पसल पनि थियो। त्यहाँका धुवँ साहुले उनको पसलका रोटीलाई निकै बखान गरी बेच्थे। बाले त्यहाँबाट सधैँ पहेँलो पातलो सुन पापड किनेर ल्याउनुहुन्थ्यो। धुवँ साहुले सुन पापडको पनि धेरै बखान गर्थे। पापड बनाउन यसरी उसरी पेल्नुपर्छ भन्दै गफ लगाउँथे। एक कवलको त्यो सानो पसल एकदमै चल्थ्यो। रोटी मात्र होइन, उनको कुरा पनि बिक्थ्यो। मलाई त्यो पापड अत्यन्त मन पर्थ्यो, तर अहिले त्यो स्वादको पापड मैले कतै भेटेको छैन। असनमा मात्र त्यति बेला 5वटा प्रमुख रोटी पसल थिए। रत्नबहादुर दाईको, सुलमान दाईको लाल पापड, नामी गिटारवादक नारायण दाईको पसल अनि थुप्रै हलुवाई पसलहरू।
ती सबै रोटी पसलहरू निकै राम्रो चलेका थिए, तर अहिले नयाँ पुस्ताले आफ्नो पुर्ख्यौली पेसा त्यागिसकेका छन्। असनको प्रायःजसो रोटी पसल खासाबाट ल्याइएका ज्याकेट र पाइन्ट बेच्ने पसलमा रूपान्तरण भइसकेका छन्। अहिले एक दुई रोटी पसल मात्र बाँकी छन्, जसले अझै पनि राम्रो व्यापार गरिरहेका छन्। तर नयाँ पुस्ताका धेरै युवा तिनलाई पनि बन्द गरेर बाहिरबाट आएका व्यापारीहरूलाई बहालमा दिएर भाडा खाइरहेका छन्, जबकि बाहिरबाट आएकाहरूले ठाउँ ठाउँमा रोटी पसल खोलेर मनग्गे पैसा कमाइरहेका छन्। आजभोलि असन टोल साँगुरो लाग्न सक्छ, तर पहिले असन आफैमा एउटा पूर्ण संसार थियो। पूर्वमा भोटाहिती, पश्चिममा मरुहिती, उत्तरमा थहिती र दक्षिणमा कोहिती। कान्तिपुर नगरीको यो संरचना सरस्वतीको खड्ग जस्तै छ। बनेपाको केटी असनमा बिहा गरेर पठाउँदा त्यहाँ पानीको कुलो नभएको हुँदा बनेपाका साहुले आफ्नो छोरीका लागि पानी थाप्न सजिलो होस् भनेर ढुङ्गे धारा बनाइदिएका थिए। त्यो बेला बनेपा धेरै टाढा लाग्ने भएकोले बनेपालाई भोट भनिन्थ्यो। त्यसैले यस क्षेत्रको नाम भोटाहिती रहन गएको हो। असनको सांस्कृतिक संरचना। 40-45 वर्ष पहिले पञ्चायत कालमा कमल चित्रकार नगर पञ्चायत भएको बेला भोटाहितीमा भूमिगत मार्ग निर्माण गरेको थियो। त्यहाँ बगिरहेको ढुङ्गे धारा फेला परेको थियो। त्यो बेलामा नेपाल सम्पदा सङ्घको महासचिव थिए। ढुङ्गे धारा फोडेर भूमिगत मार्ग बनाउने क्रममा त्यहाँको ऐतिहासिक ढुङ्गे धारालाई गलले खनेर हटाउने प्रयास भइरहेको थियो। त्यो देखेपछि मैले ढुङ्गे धाराको संरक्षण गर्नुपर्छ भन्दै भूमिगत मार्गको सट्टा त्यस स्थानमाथि ओभरहेड पुल बनाउने सुझाव दिएको थिएँ। त्यो संरचना बनाउन मैले त्यसबेला 25,000 रुपियाँ चन्दा सिड मनीको रूपमा दिने र बाँकी रकम चन्दा स्वरूप सङ्कलन गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। गोरखापत्रका तत्कालीन सम्पादक नरेन्द्र शर्माले मेरो उक्त प्रतिबद्धताको समाचार बक्स न्युज मार्फत छापिदिनु भएको थियो। केही दिनपछि भूमिगत मार्गको निर्माण कार्य रोकियो। दुई चार पटक नगर पञ्चायत गएर कमल चित्रकारलाई अनुरोध गरेँ। उहाँले दरबारबाट सहमति लिनुपर्ने बताए। पछि बुझ्दा थाहा पाएँ कि दरबारका तत्कालीन घर जग्गा कार्यालयले राजा सवारी हुने मूल सडकमाथि पुल राख्न मिल्दैन भनेपछि सुरुङ मार्ग नै बनाइयो। त्यसपछि त्यहाँको ऐतिहासिक भोटाहिती ढुङ्गे धारालाई सङ्ग्रहालयका रूपमा सङ्ग्रहालयमा राखिएको हो। चारै दिशामा फैलिएको असन मञ्जुश्रीको खड्गले आकार दिएकी कान्तिपुर नगरीका मूल बस्तीहरू सधैँ आपसमा अविच्छिन्न रूपले जोडिएका छन्। मुख्य सडकहरू बाहेक यहाँ अनगिन्ती साँगुरा गल्लीहरू छन्, जसले कोहिटीदेखि थहिटीसम्मका सबै बस्तीहरूलाई जोड्छन्। यो स्थानको एउटा रमाइलो पक्ष प्रकाश सामीले कथा वाचनको सन्दर्भमा मलाई बताउनु भएको थियो। त्यस बेलाकी रूपकी रानी राजमतीको सन्दर्भमा एउटा गीत यस्तो छ। थनिया थहिती कोनेया कोहिती बिचेलाक मरुहिती मरुहिती लकावले थसपाक दल राजमती। यो कालजयी गीत अहिलेसम्म पनि नेवारी समुदायमा गाउने गरिन्छ। एकताका जङ्गबहादुर विदेश भ्रमण गर्न जाँदा त्यहाँको राष्ट्रिय धुन बजेपछि नेपालको राष्ट्रिय धुन पनि बजाउनुपर्छ भनेर उनले राजमतीको गीतको धुन बजाउन लगाएछन्। त्यो बेला नेपालमा राष्ट्रिय गानको प्रचलन नै थिएन। असनका टोल र यी गल्लीहरू केवल आवत जावतका बाटाहरू होइनन्, ती सामाजिक सम्बन्धका सेतु, सांस्कृतिक गतिविधिका रङ्गमञ्च र ऐतिहासिक स्मृतिका सजीव नसा हुन्। त्यो बेला 10-15वटा घर भएपछि एउटा टोल स्थापित हुन्थ्यो। गल्ली हुँदै एक चोकबाट अर्को चोक, एक बहालबाट अर्को बहाल पुग्न सकिन्थ्यो। एक लय एक जीवनशैलीका साथ हरेक बहालको आफ्नै मौलिकता थियो, आफ्नै शैली, आफ्नै लोककथा अनि आफ्नै इतिहास। ती बहालहरू साँच्चीकै मध्यकालीन सभ्यताको गौरवशाली प्रमाण हुन्। त्यसैले त मलाई भन्न मन लाग्छ, Asan is the future of Asia's past. असन एसियाली इतिहासको विगतको भविष्य हो। असन चोकको दबलीमा येन्यापुनीको दिनमा इन्द्र जात्रा सुरु हुन्छ। टोल टोलमा काठको दबली बनाई राति खानासाना खाइसकेपछि नाटक देखाइन्थ्यो। नाटक हेर्न घरबाटै सुकुल लिएर गएर दबलीको अगाडिपट्टि मानिसहरू बसिसकेका हुन्थे। त्यो बेलाका रङ्गमञ्चका महान कलाकार स्वर्गीय बेखा दाई र भृगुराम श्रेष्ठ दाईको नाटक मञ्चन हुन्थ्यो। धेरैजसो नाटक राजाको बारेमा हुन्थ्यो। लडाइँ लड्ने बेलामा खुकुरीले हाने जस्तो गर्ने र कलाकार आफैले सुटुक्क रातो रङ राखेको बेलुन फुटाएर रगताम्य देखाउँथे। त्यसपछि हामी त हेरेको हेरे। यहाँ बहाल, बही, चोकहरू चारैतिरबाट रैथाने मौलिक शैलीका घरहरूले घेरिएका हुन्थे। बहालहरू केवल बस्ने स्थान थिएनन्, ती स्थानीय समुदायको सामाजिक, सांस्कृतिक र आर्थिक गतिविधिहरूको केन्द्र थिए। त्यहीँ घाम तापिन्थ्यो, अन्नहरू सुकाइन्थे, बच्चाहरू हाँस्दै खेल्दै दौडिन्थे अनि महिलाहरू फलैँचामा बसेर बत्ती काट्दै गफ गरिरहन्थे। जन्मदेखि मृत्युसम्मको रीतिरिवाज, कर्मकाण्ड र संस्कारहरू सबै बहालमै सम्पन्न हुन्थे, तर आज ती उस्तै छैनन्। टोलका चोक चोकबाट स्थानीयहरू विस्थापित भइसकेका छन्। अधिकांश बहाल र चोकहरू अहिले बाहिरबाट आएका खुद्रा पसल चलाउनेहरूको गोदाम बनेका छन्। कतिपय ऐतिहासिक चोक र बहालहरूमा बाहिरबाट आएकाहरूले स्थानीयको घर जग्गा किनेपछि पुस्तौँदेखि चलिआएका सो बहाल बहीको धार्मिक सांस्कृतिक गतिविधिहरू नै पूर्ण रूपमा बन्द भइसकेका छन्। बहाल र बहीको संरचना। सम्पदा संरक्षण गर्नुपर्छ, गरिबी निवारण गर्नुपर्छ भनेर नारा लगाउँदैमा केही हुँदैन। समस्याको समाधान खोज्न आजको समय, परिस्थिति र आवश्यकता अनुसार व्यावहारिक उपाय अपनाउन आवश्यक छ।
परिवर्तनको सुरुवात आफैबाट गर्न सक्यो भने मात्रै साँच्चीकै आशा र सम्भावनाको उज्यालो देख्न सकिन्छ। हाम्रो बहाल, बही, चोक र यसको सांस्कृतिक महत्त्व बुझ्नु आजको पुस्ताका लागि अत्यन्त आवश्यक छ। बहालको प्रवेशद्वारमा प्राय पाटी वा पौवा हुन्थ्यो, जहाँ टाढाबाट आएका यात्रुहरू विश्राम गर्न सक्थे। त्यो स्थान सत्कार र सामूहिकताको प्रतीक थियो। हरेक बहालसँग अनिवार्य रूपमा कुनै न कुनै आराध्य देवताको मन्दिर हुन्थ्यो, जसले त्यहाँका बासिन्दाहरूको धार्मिक आस्था र संस्कारलाई जोगाइराख्थ्यो। बहालबाट बाहिर निस्कने बित्तिकै दबली पर्थ्यो। त्यो दबली साँझपख टोलवासीको सामूहिक भेला, गीत सङ्गीत वा रमाइलो संवादको केन्द्र हुन्थ्यो। चोकको मध्यभागमा मन्दिर निर्माण गरिएको हुन्थ्यो, जसले सामाजिक र आध्यात्मिक जीवनलाई सन्तुलनमा राख्थ्यो। अलिक पर ढुङ्गे धारा हुन्थ्यो, जहाँ बिहान बेलुका नुहाउने, पानी भर्ने, लुगा धुने लगायत दैनिक क्रियाकलापहरू चल्दथे। त्यसैको वरिपरि जीवनको गति चलिरहन्थ्यो। अनि अझ अलि पर बालबालिकादेखि युवाहरूका लागि खेलकुद खेल मैदान हुन्थ्यो। कति व्यवस्थित र जीवन मूल्यमा आधारित थियो त्यो मध्यकालीन संरचना। हरेक पाटो सोचेर बनाइएको, सामाजिक, धार्मिक, आर्थिक र पारिवारिक सबै पक्ष समेटिएको। तर आज सहरीकरणको नाममा जहाँ तैँ आँखा चिम्लेर संरचना बनाइँदैछ। हामीले संरक्षण गर्नुपर्ने कुरा केवल यी ढुङ्गा, काठ, पत्थरको संरचना होइन, त्यो संरचनाभित्र बस्ने आत्मा हो, जीवनशैली, परम्परा र पिँढी पिँढीले साँचेर राखेका मूल्यहरू हुन्। संरक्षण वास्तुकलाको संरक्षण मात्र होइन, हाम्रो जीवन्त सांस्कृतिक स्मृतिको संरक्षण पनि हो। यसको लागि पुराना ऐतिहासिक भवनहरूलाई भत्काएर कङ्क्रिट संरचनाहरू ठड्याउने प्रवृत्तिलाई तत्काल रोक्नु जरुरी छ। मौलिक वास्तुकलामा आधारित भवन निर्माण जो आधुनिक आवश्यकतालाई समेत सम्बोधन गर्न सक्ने हुनुपर्छ। यसले यस क्षेत्रको पहिचानलाई जोगाउँछ। नयाँ बन्नै पर्छ, तर पुरानो मेटेर होइन, त्यसलाई आत्मसात गर्दै। हाम्रा गल्लीहरूलाई सौन्दर्यीकरण गरेर पैदल मैत्री बनाउनुपर्छ। चोकहरू जीवन्त हुनुपर्छ। सांस्कृतिक केन्द्रहरू भवन मात्र होइनन्, तिनीहरू समुदायलाई गाँस्ने धागो हुन्। ती धागो चुँडिए हाम्रो समाज भत्किन्छ, पहिचान हराउँछ। यसका लागि सरकार मात्र होइन, स्थानीय समुदायको पनि सक्रिय सहभागिता अनिवार्य छ। बेलायतले आफ्ना पुराना गाउँ र सहरहरूलाई भत्काउने होइन, पुनर्जीवित गर्ने तरिकाले संरक्षित राख्यो। त्यही दृष्टिकोण हामीले पनि समाज, राज्य सबैको साझा प्रयासद्वारा संवेदनशील योजना, नीतिगत प्रतिबद्धतासहित अवलम्बन गर्न सक्नुपर्छ। यहाँका हरेक बहाल, चोक, मन्दिर र गल्लीमा हाम्रा पुर्खाको सास, पसिना र संस्कार मिसिएको छ। यी केवल संरचना होइनन्, यी हाम्रा आत्मा हुन्। हामी कहाँ सिङ्गापुर बन्ने मोह बढेको छ, तर यो देशको पहिचान बचाउने हो भने हामीलाई कान्तिपुर, भक्तपुर, ललितपुर, किर्तिपुर, मध्यपुर, भोजपुर जस्ता पुरै पुरका मौलिक र सांस्कृतिक सहर बन्नुपर्छ। यी हाम्रो आफ्नै अनुहार बोकेका सहरहरू हुन्। देशको पहिचान नक्कल गरेर होइन, सक्कली इतिहास, मौलिक वास्तुकला र सांस्कृतिक आत्मा जोगाएर बन्छ। हामीलाई हाम्रो जरा सम्झन जरुरी छ। लगन टोल। लगन टोल मेरी आमाको जन्मस्थल हो। मेरी आमाको माइतीघर तहबहालमा रहेको ठुलो बौद्ध चैत्य हाम्रो बाल्यकालको खेल मैदान जस्तै थियो। हामी त्यहाँ उक्लिन्थ्यौँ, रमाउँथ्यौँ अनि बुढापाकाहरूले गाली गर्दै धपाउँथे। ती सबै सम्झनाहरू अझै ताजा छन्। त्यो टोल मेरो बाल्यकालको अनगिन्ती मिठा तिता सम्झनाहरूले भरिएको संसार हो। बाजे र मामाहरू धेरैजसो तिब्बततिर व्यापार गर्न जानुहुन्थ्यो, त्यसैले उहाँहरूलाई नजिकबाट चिन्न पाइनँ। तर मेरा कान्छा मामाको छोरा द्रव्यरत्न मेरो बाल्यकालको मिल्ने साथी थिए। उनी मभन्दा 3 वर्ष जेठा थिए, तर हाम्रो मित्रता उमेरको सीमाभन्दा पर थियो। लगनमा हामीलाई धनाढ्य व्यापारीको छोराहरू भनेर साउचा साउचा भनेर बोलाउँथे। कहिलेकाहीँ केही बदमास केटाहरू ईर्ष्याले झगडा गर्न आउँथे, तर कसैले मलाई केही गर्न खोजे द्रव्य झम्टिहाल्थे। मलाई लाग्थ्यो उनी मेरो साथी मात्र नभएर अङ्गरक्षक हुन्। द्रव्य कहिले स्कुल गएका थिएनन्। बजैको अत्यधिक माया र लाड प्यारले गर्दा उनी बिस्तारै बिग्रदै गए। कहिलेकाहीँ पैसा चोरेर खोपी खेल्न जान्थे। सुरुमा रमाइलो लाग्थ्यो, तर त्यो रमाइलो बिस्तारै धेरै गहिरो अन्धकारमा डुब्दै गयो। एक दिन थाहा पाइयो उनले घरको बहुमूल्य पौवा समेत साथीहरूलाई बेचेका रहेछन्। त्यसपछि उनी सानै उमेरमा कलकत्ता भागेर झन्डै 15 वर्ष हराए। हामीले सँगै हाँसेका, विष्णुमतीमा पौडी खेलेका सबै सम्झनाहरूले मलाई पिरोल्थ्यो। लगन टोलले मेरो मावली परिवारको इतिहास मात्र बोकेको छैन, काठमाडौँको धार्मिक र सांस्कृतिक धरोहरमा पनि विशेष योगदान दिएको छ। कान्तिपुर नगरीको दक्षिणी पुछारमा अवस्थित यो टोल काठमाडौँ सहरको तुलनामा केही उचाइमा रहेको छ। यङ्गालबाट लगन प्रवेश गर्दा एक साँगुरो गल्ली पार गरेपछि लगखे अर्थात् ठुलो चौरमा पुगिन्छ। यही चौरको बीचमा रहेको लोकेश्वर चैत्य बौद्ध धर्मावलम्बीहरूका लागि एक पवित्र स्थल हो। इतिहासमा लगनको महत्त्व खास गरी मच्छिन्द्रनाथ जात्रासँग गहिरो रूपमा गाँसिएको छ। मच्छिन्द्रनाथको रथले यही लोकेश्वर चैत्यलाई 3 पटक परिक्रमा गरेपछि मात्र विसर्जन गरिन्छ। लोकेश्वर चैत्यलाई सेतो मच्छिन्द्रनाथको आमा भनिन्छ। त्यसैले आमालाई 3 पटक परिक्रमा गरेपछि रथ तान्ने मेला समापन हुन्छ। लगन टोलमा परम्परागत नेवार समुदाय घनीभूत छ। यहाँको थुप्रै तहबहाल, लगन बहाल, जैसी देवल जस्ता धार्मिक र सामाजिक संरचनाले यस स्थानको मौलिकता अझ प्रष्ट पार्छ। लगनको गल्ली छिर्दा दायाँपट्टि देखिने दरबार जस्तो पुरानो भवन शिलखाना हो, जुन भीमसेन थापाका भाइ रणबहादुर थापाले बनाइएको भनिन्छ।
सुरुमा यो बुद्ध विहार थियो, तर पछि इतिहासको उतार चढावसँग यो स्थानलाई बारुद र तोप भण्डारण स्थल बनाइएको थियो। पछि भीमसेन थापालाई मारेपछि उनका भाइ रणबहादुर थापा पनि मारिने डरले भागेर सन्यासी जीवन ग्रहण गरी स्वामी अभयानन्द भए भनिन्छ। दुर्भाग्यवश अहिलेको विकासको नाममा यो ऐतिहासिक भवन भत्काइसकिएको छ। एउटा मूल्यवान सांस्कृतिक सम्पदा लोप भएको उदाहरण हो यो। आज यहाँ देशका विभिन्न भागबाट आएका मानिसहरू बसोबास गरे पनि रैथाने शाक्य समुदायका अगुवाहरूको नेतृत्वमा लगनमा मठ मन्दिर, जात्रा र परम्परागत संस्कृति अझै जीवित राखिएको छ। काठमाडौँका तीन प्रमुख जात्राहरू कुमारी जात्रा, मच्छिन्द्रनाथ जात्रा र दुनुचिया जात्रा अन्तत लगन टोलमा आएर विसर्जन गरिन्छ। यी जात्राहरू केवल धार्मिक वा सांस्कृतिक पर्व होइनन्, सामाजिक संरचना, समुदाय बीचको सम्बन्ध र नेपाली पहिचानको जरा पनि हुन्। यहाँको मठ मन्दिर, जात्रा परम्परा र प्राचीन नेपाल तिब्बत व्यापारसँग जोडिएको सम्बन्धले यसलाई नेपालको इतिहासमा विशिष्ट स्थान दिएको छ। लगन धार्मिक सहिष्णुता र सांस्कृतिक विविधताको सङ्गम स्थलका रूपमा आज र भोलिका पुस्ताका लागि पनि सधैँ स्मरणीय रहनेछ। लगन म र मेरो परिवारको निम्ति अति भावनात्मक स्थान हो। यहाँ मैले मावली घर मात्र होइन, मेरो बाले बहिनी बनाउनु भएको तनिनी र जगतिनीको घरहरू छन्। जगतिनीका छोरा प्रेमबहादुर शाक्य जोशी पञ्चायतकालीन सिडिओ भए र उनका भाइ शान्तबहादुर शाक्य जो अहिले अमेरिकामा बसोबास गरिरहेका छन्। उनीहरू मेरो बच्चा बेलादेखि अहिलेसम्मै आत्मीय मित्र हुन्। मलाई बच्चैदेखि पढाउने मोतीमान बज्राचार्य पनि लगनमै बस्नुहुन्थ्यो। त्यसैले लगन टोल मेरो मुटुमा अहिले पनि जस्ताको तस्तै छ। प्युखा टोल। प्युखा आमाको मावली घर थियो। आफ्नो माइतीभन्दा आमालाई मामा घर झनै प्यारो लाग्थ्यो। बाका लागि पनि ससुरालीभन्दा यही ठाउँ ज्यादा आत्मीय थियो। बा कहीँ जानुपर्दा आमा, दाई र दिदीहरूलाई यहीँ छोडेर जानुहुन्थ्यो। विक्रम सम्वत 1990 को भूकम्पमा आमा, दाई र दिदीहरू प्युखा जानुभएको रहेछ, तर बा भने रानी साहेबको महलमा काम गरिरहनु भएको थियो। तुरन्तै दौडेर असनको घर पुग्दा कोही पनि नभएपछि बा प्युखा स्थित मामा घर पुग्नुभयो र त्यहाँ आफ्नो परिवारलाई सुरक्षित देख्दा खुसीको आँसु झार्नुभयो। असनको घर बस्न नमिल्ने गरी भत्किएको हुँदा प्युखा अगाडिको फसी केबमा बस्नु परेको थियो। त्यो बेलामा मामाहरूले सम्पूर्ण परिवारलाई 7 दिनसम्म पाल्नुभएको थियो। यो कुरा बा र आमाले कहिल्यै बिर्सनु भएन। आमाका 3 जना मामाहरू हुनुहुन्थ्यो। जेठा वर्तमान, माइला दानकाजी र कान्छा चिरिकाजीको प्युखामा लहरै घर थिए। सबैको आफ्नै सुन चाँदीको पसल थियो। यद्यपि आमाको कान्छा मामा चिरिकाजीसँग धेरै निकटता थियो। कान्छा मामा निकै रसिला, रमाइला र सबैलाई माया गर्ने स्वभावका हुनुहुन्थ्यो। कुमारीको रथ तान्दा आमाको कान्छा मामालाई नै भैरव बनाई रथमा राखेर तान्ने परम्परा रहेको हुनाले उहाँलाई देउबाजे भन्ने गरिन्थ्यो। प्युखामा बाजेहरूको घर अगाडि एउटा ठुलो दबली थियो। फराकिलो निस्फिक्री खेल्न पाउने भएकोले हामी त्यहाँ घन्टौँसम्म खेलेर बिताइदिन्थ्यौँ। त्यसैले प्युखा असाध्यै रमाइलो लाग्थ्यो। दबलीकै छेउमा एउटा ठुलो खेतको गरा थियो। यसलाई फसीकेव भनिन्थ्यो। त्यो गरामा हिउँदमा हरियो तरकारी, बर्खामा धान र अन्य विभिन्न अन्न बालीहरू हुन्थे। बाली लहलहाउँदा त्यो खेत बिछत्तै सुन्दर देखिन्थ्यो। विक्रम सम्वत 1990 को भूकम्पपछि राणाहरूले नयाँ सडक निर्माण गरे। यसले गर्दा प्युखा टोललाई आधुनिक व्यापारिक क्षेत्रको रूपमा विकास गर्न मद्दत गरेको हो भनेर बाले भन्नुहुन्थ्यो। नयाँ सडक र प्युखा टोलमा व्यापार व्यवसाय बढ्दै जाँदा अन्य क्षेत्र समुदायका मानिसहरू पनि व्यापार गर्नका लागि आउन थाले। उनीहरू त्यतै बसोबास गर्न थाले, जसले गर्दा यस क्षेत्रमा मिश्रित संस्कृतिको विकास हुँदै गयो। प्युखा टोल ऐतिहासिक, सांस्कृतिक र व्यापारिक हिसाबले महत्त्वपूर्ण क्षेत्र थियो। नयाँ सडकको चहलपहलका बीचमा पनि यसको पुरानो पहिचान अझै जीवित छ। यसको परम्परा, व्यापार र सामाजिक संरचनाले काठमाडौँ उपत्यकाको इतिहासलाई झल्काउने गरेको छ। यङ्गाल सायद कान्तिपुर नगरीको सबैभन्दा गहिरो भूभागमा अवस्थित भएकाले नै यस स्थानलाई यङ्गाल भनिएको होला। गाल भन्ने नेवारी शब्दको अर्थ नै खाल्डो वा खादल हो। यङ्गाल त्यो भित्री ठाउँ, त्यो सानिध्य बोकेको उपत्यकाको हृदय जस्तो लाग्छ। बाको अनाथ जीवनका दिनहरूमा आश्रय बनेको यङ्गालको मामा घर हाम्रो परिवारको इतिहासको सानै भए पनि एउटा अमर अध्याय हो। बाले त्यो घरमा अनाथ हुँदाको अवस्थामा झन्डै 10-12 वर्षको उमेरसम्म बिताउनु भएको थियो। बाको बालापनको भित्तामा रङ चढाउने सबैभन्दा गाढा सम्झनाहरू त्यहीँ टाँसिएको हुँदा बाले त्यो घरलाई कहिल्यै बिर्सनु भएन। यङ्गा बाजेको घरसँगै वीर शमशेरको धारा थियो। फलामको मोटो तुतीवाला धारालाई थिचेर पानी निकालिन्थ्यो। त्यस्तै धारा हाम्रो असनमा पनि थियो, जहाँ दिनभरि पानी आउँथ्यो। असनका महिलाहरू पित्तलका गाग्री बोकेर पानी लिन धारामा आउँथे र घर घरमा लिएर जान्थे। त्यो धाराको मिठो पानी अहिलेसम्म मेरो जिब्रोमा बाँचेको छ। यङ्गा बाजेको घर अगाडि रहेको ठुलो चैत्य र खुला चौरमा हामीले धेरै भोजहरू खाएका थियौँ। यङ्गालको लाखे र पुलुकिसीको सांस्कृतिक नाचको महत्त्व अहिले पनि धेरै छ। लाखे नाचको राग, डमरुको धुन, मानिसहरूको भिड अनि डर र रोमाञ्चको त्यो मिश्रित स्वाद, ओहो, त्यो अनुभूति अहिलेको कुनै इभेन्टले पनि दिन सक्दैन। यङ्गालसँग मेरो सम्बन्ध केवल एउटा टोलको सीमामा सीमित छैन। त्यही यङ्गाल वरिपरि ओमबालमा मेरी पहिलो पत्नीको जन्म भएको थियो। त्यही टोलमा मेरो बाको नजिकको नातेदार बहिनी हेलानी निनीको घर पनि छ। एउटा ज्योतिषीको सल्लाह बमोजिम म जन्मेको केही दिनपछि मलाई बचाउन हेलानी निनीलाई दान दिनुभएको रहेछ। पछि पछि पूजापाठ गरेर आमाले मलाई हेलानी निनीसँग किनेर फिर्ता लिनुभयो। बच्चालाई कसैलाई दान दिएर केही पैसा दिई फिर्ता लिँदा उसको दीर्घ जीवन हुने र रोग व्याधि अल्पायुको जोखिम नहुने जनविश्वास थियो। त्यसै बमोजिम मलाई मेरा बा आमाले हेलानी दिदीलाई दान दिई उहाँसँगै किनेर फिर्ता लिनुभएको रहेछ। मेरा लागि अर्को महत्त्वपूर्ण कुरा के थियो भने मेरा आदरणीय गुरु प्रयागराज सिंह सुवालको घर पनि यङ्गालकै छेउमा थियो। झन्डै 3 वर्षसम्म उहाँकहाँ ट्युसन पढ्न गएँ। गुरु सुवाल शिक्षक मात्र होइन, त्यति बेलाको नेपाली काङ्ग्रेस पार्टीका वरिष्ठ नेता समेत हुनुहुन्थ्यो। त्यसैले उहाँबाट मैले पठन पाठनसँगै केही राजनीतिक चेतना पनि पाएँ। यङ्गाल मेरा लागि केवल एक टोल होइन, त्यो सम्बन्धहरू र स्मृतिहरूको सङ्गम हो। यङ्गालसँगैको झोछे सन् 1960को दशकमा विश्वभरबाट आउने हिप्पीहरूको आध्यात्मिक तीर्थस्थल जस्तै बनेको थियो। ऋषि महेश जस्ता पूर्वीय आध्यात्मिक गुरुहरूबाट प्रभावित भई संसारभरका युवाहरू साथै विश्व प्रसिद्ध साङ्गीतिक समूह समेत शान्ति, अध्यात्म र स्वतन्त्र जीवनशैलीको खोजीमा झोछेमै बस्ने गर्थे। त्यो समयमा झोछे विदेशीहरूको खुल्ला, स्वतन्त्र र साङ्गीतिक वातावरणले भरिएको थियो। रेस्टुरेन्टहरूमा गिटारको धुन गुन्जिन्थ्यो। सडकमा आफ्नै ध्यानमा तल्लीन र मस्त विदेशीहरू देखिन्थे। कतिपयले नेपाली पोसाक लगाएर घुम्थे। नेपालीहरू पनि उनीहरूबाट नयाँ सोच र सांस्कृतिक विविधताको अनुभव लिइरहेका थिए। झोछेको माहौलमा एकताका म पनि बरालिएको थिएँ, तर म भित्रको उद्यमशीलताको हुटहुटीले त्यो नकारात्मक वातावरणबाट उठेर जीवनको पहिलो होटल बनाउने पर्यटन व्यवसायको प्रेरणा प्राप्त गरेँ। त्यही समयदेखि मेरो पेसागत जीवनको प्रारम्भिक मोड सुरु भएको थियो, जहाँबाट मैले पर्यटन व्यवसायको कखरा सिकेको थिएँ। अहिले पनि पुराना यादहरू ताजा गर्नका लागि झोछेका चिटिक्क परेका साना रेस्टुरेन्टहरूमा कफी पिउन जान्छु। जीवन अगाडि बढ्ने क्रममा कहिलेकाहीँ फर्केर हेर्ने हो भने अतीतका अनमोल अनुभूतिहरू फेरि अनुभव गर्न सकिन्छ।